हरि ओम। अहिले हामी 32वटा डिभाइसबाट हामी सहभागी बनिसकेको छौँ। यहाँहरू सम्पूर्ण भिडियो खोल्ने मित्रहरू, भिडियो खोल्न बाँकी रहनुभएका मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म शान्त प्रधान, हाल संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट म हजुरहरूको सँग सामेल भइरहेको चाहिँ छु। आज 2083 साल जेठ 24 गते, तदनुसार हाम्रो नेपाल सम्वत 1146 अनालागा महिनाको सप्तमी, आज आइतबारको चाहिँ सप्तमी भनेपछि यो रवि सप्तमी बडो चाहिँ संजोग मिलेको चाहिँ दिनमा चाहिँ छौँ हामी। र अङ्ग्रेजी तारिक जुलाई 7 2026। र सबभन्दा पहिले यहाँहरू सम्पूर्ण उपस्थित सम्पूर्ण मेरा कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरूलाई रवि सप्तमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। सूर्य भगवानको त्यो ओज तेज त्यो प्रकाश हामी चाहिँ सबैमा चाहिँ छाओस् र पुरै चाहिँ सूर्यको जस्तै चाहिँ हाम्रो चाहिँ त्यो ऊर्जा, तेजिलो चाहिँ ऊर्जाले हामीलाई अझ बढी ऊर्जावान बनाउँदै लान सकोस्। यसको निम्ति हाम्रो यो अध्यात्मको हाम्रो चाहिँ यो जुन हाम्रो लगनशीलता छ, निरन्तरता छ, यसमा चाहिँ हाम्रो चाहिँ अझै बढी चाहिँ निरन्तरता आउन सकोस्, मैले यही शुभकामना दिएँ। त यसपछि म आजको अनुष्ठानलाई है अगाडि बढाउनको निम्ति सबभन्दा पहिले एउटा गुरुवाणी प्रस्तुत गर्न लागिरहेको छु है। यो गुरुवाणी हाम्रो नवव्रतको एउटा लक्ष्यसँग एकाकार भन्ने जुन हाम्रो चाहिँ एउटा व्रत छ त्यसको भाव छ यो है। गुरुदेव के भन्नुहुन्छ भन्दाखेरि हिँडिराखेर मात्रै गन्तव्यमा पुगिने होइन, गन्तव्यको विपरीत दिशातिर हिँड्यो भने लक्ष्यमा कहिल्यै पुगिँदैन। त्यसकारण हिँड्नु मात्र महत्त्वपूर्ण छैन, गन्तव्य र दिशाको बोध पनि चाहिन्छ। त्यसकारण हामी कता जाँदैछौँ, हाम्रो सङ्कल्प के हो, हाम्रो लक्ष्य के हो, त्यसप्रतिको हाम्रो स्पष्टता पनि चाहिन्छ। र त्यस्तो भएपछि अनि त्यसैतिर चाहिँ अब हामी चाहिँ लगातार त्यसैमा एकाकार हुँदै हाम्रो चाहिँ सम्पूर्ण वर व्यवहार क्रियाकलाप सोचाइ त्यस्तातिर लाग्यो भने अनि मात्रै हामी चाहिँ त्यो गन्तव्यमा त्यो सफलतामा पुगिन्छ भनेर भन्ने उहाँको चाहिँ यो वाणी सँगसँगै अब हाम्रो लक्ष्य के हो त? हाम्रो लक्ष्य भनेको आरोग्य हुनु हो, आरोग्यता हासिल गर्नु हो। त आरोग्यताको बारेमा त हामीले बारम्बार यो चाहिँ चर्चा गरिरहेको छौँ कि हाम्रो चाहिँ जीवनलाई आरोग्य बनाउनको निम्ति यसको मुख्य चाहिँ छवटा आयामहरू, हामी शारीरिक रूपले पनि आरोग्य हुनु पर्यो, मानसिक रूपले पनि आरोग्य हुनु पर्यो, भावनात्मक रूपले पनि आरोग्य हुनु पर्यो, त्यस्तै सामाजिक वर व्यवहारमा पनि बोली वचनमा पनि अब हाम्रो त्यस्तै चाहिँ स्वस्थ सुमधुर हुनु पर्यो, त्यस्तै पर्यावरणीय हिसाबले प्राकृतिक चाहिँ अब प्रकृति चाहिँ यो चाहिँ सँग पनि अब हाम्रो चाहिँ एकदम सुमधुर चाहिँ एउटा सम्बन्ध हुनु पर्यो, एक अर्कामा पारस्परिक चाहिँ त्यो एउटा चाहिँ भर परापरको स्थिति हुनु हो। र अनि त्यो सबैको निचोड चाहिँ आध्यात्मिक रूपले जुन चाहिँ हामी गरिरहेको छौँ, योग ध्यान हामी जसरी हामी साधना गरिरहेको छौँ र यो आध्यात्मिक रूपले चाहिँ यो पनि चाहिँ स्वस्थ हुनको लागि हामी यसमा हामी चाहिँ कृतकृत हामी चाहिँ सङ्कल्पित हुँदै यसरी बिहान बिहानै हामी जुटिरहेको चाहिँ छौँ। त त्यसको निम्ति आज हामी त्यो आरोग्यताको चाहिँ लक्ष्यलाई प्राप्ति गर्नको निम्ति हामी के गर्दैछौँ भन्दाखेरि आज हामी गर्दैछौँ नवजीवन ध्यान विधि। हेर्नुहोस् है, यो सबै हजुरहरूलाई अत्यन्तै लोकप्रिय विधि हो, यसको बारेमा मैले धेरै बताइरहनु पर्दैन। हामी यसको चाहिँ अब पाँचवटा चाहिँ चरणहरू चाहिँ छन्। साङ्गीतिक योग चाहिँ छ। यो साङ्गीतिक योगको ठाउँमा चाहिँ आज हाम्रो चाहिँ आइतबार परेको हुँदाखेरि हामी सूर्य नमस्कार गर्छौँ, पूर्ण सूर्य नमस्कार गर्छौँ है। थोरै अलिकति शरीरलाई यसो चाहिँ चलाएर अनि त्यसपछि हामी यो नवजीवन ध्यान विधिको मुख्य प्राणायाम चरणबद्ध ऊर्जा जागरण प्राणायाम गर्छौँ। त्यसपछि अरू बाँकी पनि अरू सबै पनि प्राणायामै प्राणायाम छ। एउटा ओमकार प्राणायाम गर्छौँ, अर्को कुम्भक सहितको बीज प्राणायाम गरेर हामी अत्यन्तै गहिरो शान्ति, गहिरो मौनमा डुबेर हामी आज आफ्नो जीवनलाई चाहिँ पुरै नयाँ जीवन र पुरै पूर्ण रूपमा आरोग्य भएको त्यो अनुभूति हुने खालको चाहिँ त्यो एकदम आनन्दको ध्यानमा पनि आज हामी डुबेर आजको हामी कार्यक्रमलाई चाहिँ अगाडि बढाउने चाहिँ छौँ। यसको निम्ति यहाँहरूको चाहिँ एकदम सहभागिता अत्यन्तै उत्साहपूर्ण र पुरै चाहिँ समर्पण भावका चाहिँ साथ सहभागिता हुनेछ भन्ने कुरा म विश्वास राख्दै यो विधिको बारेमा धेरै चर्चा गरिरहन्न, भरे गरेकै बेला पनि हामी चाहिँ यो कुरा गरौँला। त्यसो हुँदाखेरि यो नवजीवन ध्यान विधिलाई पुराका पुरा हामी चाहिँ अब अगाडि बढाउनको निम्ति हामी तत्पर बनौँ भन्ने कुरा म यहाँहरूसँग राख्दछु। हरि।